नमस्कार साथीहरू, आज वैशाख 7 गते सोमबारको नेप्सेको अपडेट र तपाईँकै अनुरोधमा हिमालयन पावर पार्टनर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। सरकारले बिचौलियाहरूलाई विभिन्न सम्पत्ति शुद्धिकरणमा समात्दै गर्दा नियामक निकायले अनावश्यक नियमहरू शेयर बजारमा लाद्दै गर्दा लगानीकर्ताको मनोबल खस्कँदै आज पनि नेप्से इन्डेक्स 13.17 अङ्कले घटेर कारोबार रकम भने पुरै स्वाट्टै घट्दै 5 अरब 43 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले बन्द दिएको छ। लगानीकर्ताको सेन्टिमेन्ट यति धेरै कमजोर किन भयो, जबकि सरकार दुई तिहाईको छ, स्थिर सरकार छ, सरकारले शेयर बजारको लागि केही गर्छु भनिराखेको छ, तैपनि लगानीकर्ताहरू किन डराइराखेका छन्? आज नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा अबको मजबुत सपोर्ट कता देखिन्छ र अब हाम्रो रणनीति के हुन्छ, यो 15% नियम पछाडि कस्ता स्टकहरू बढी चल्छन् भन्ने सन्दर्भमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको हिमालयन पावर पार्टनर लिमिटेडको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था, यो कम्पनीको अहिले टेक्निकल अवस्था र यो कम्पनी कुन ब्रोकरले किन्दैछ र कुन ब्रोकरले बेच्दैछ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई मेजरमेन्ट गर्ने यो फेयर एन्ड ग्रिड मिटर फेरि ग्रिडीबाट न्युट्रलमा झरेको छ। 59.26मा यो घडेको सुई झरेको छ र झराइका कारणहरू के के हुन् पछि हामी केलाउनेछौँ। लगानीकर्ताको मनोबल खस्कँदैछ भन्ने कुराले देखाउँदैछ भने आज नेप्से 0.46%ले घट्दै सेन्सिटिभ फ्लोट सनफ्लोट पनि घटेछ, ब्याङ्किङ पनि घटेछ, ट्रेडिङ र होटेल एन्ड टुरिज्म सेक्टर बढेको रहेछ। अरू बाँकी सबै सेक्टरहरू आज घटेका रहेछन् र आज सर्वाधिक पर्सेन्टेजले घट्ने सेक्टरमा चाहिँ कुन देखियो त भन्दा यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर देखियो भने आज टप गेनरमा यो होटेल फरेस्ट लिमिटेड रहेछ, त्यस्तै गरी एसके यो एचइएल, पिसिआइएल, त्यस्तै गरी एसआइपिडी, झापा, त्यस्तै गरी यो रिच लाइन एनर्जी, एसकेएचएल, त्यस्तै गरी यो भुजरुङ हाइड्रो लिमिटेड, त्यस्तै गरी यो एमर्जिङ नेपाल लिमिटेड र हिमालयन पावर पार्टनर जुन कम्पनीको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ, तपाईँले धेरै साथीहरूले अनुरोध गरेको हुनाले। त्यस्तै गरी टप लुजरमा डोल्टी छ, फन्ड छ, एएचएल, एनएचपिसी छ, त्यस्तै गरी रिलायन्स स्पिनिङ मिल छ, एमकेएचएल छ, एमएसएचएल छ, डिभेन्चर, त्यस्तै गरी यो प्रमोटर सेयर छ, डिभेन्चर छ भने आज टप टर्नओभरमा होटेल फरेस्ट परेको रहेछ, त्यस्तै गरी एसओएचएल परेको रहेछ, NHPC, AKGCL, Reliance spinning, RLEL, Shivam, NGPL, SY panel, NRN लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भने टप सेक्टरमा हाइड्रो नै छ। म्यानुफ्याक्चरिङको कारोबार स्वाट्टै घटेर 61 करोडमा खुम्चिएको छ। Hotel and commercial development investment लगायतका सेक्टरहरू आज घटेका रहेछन् भने नेप्से कन्ट्रिब्युटरमा आज होटल फरेस्ट, पिसिआइएल, आरइएलआई, बिबिसी, यो बिबिसी रहेछ, नभए सबै यी नयाँ जेनजी आइपिओ जारी गरेका स्टकहरू आज बजार बढाउने भूमिकामा 10.21 प्लस गर्ने भूमिकामा यिनीहरूको भूमिका रहेछ भने त्यस्तै गरी रिलायन्स स्पिनिङ, एनआरआइसी, एनआइएमबी, केबिएल, एचआरएल, एचआइडिसिएल, एनबिएल, निफ्रा लगायतका कम्पनीहरू आज बजार घटाउनेमा प्रमुख भूमिका खेल्दै गरेको अवस्था देखिएको छ। 23.48 अङ्कले आज यी कम्पनीहरूले बजार घटाउने भूमिका खेलेका रहेछन् भन्ने कुरा राखिसकेपछि आजको दिनमा यो टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को सेलिङ छ। यसले लगातार केही दिन यता सेयर बेचिराखेको छ। 42को बाई छ, 45को बाई छ, 34को बाई छ, 57को बाई छ र 48को बाई छ। यसरी टप 10 ब्रोकरको फ्लोर सिटबाट 5वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5वटा ब्रोकरको सेलिङ छ र बजारमा सेलिङ पक्ष र बाइङ पक्ष बराबर छ भन्ने कुरा यो ब्रोकर फ्लोर सिटबाट तपाईँलाई जानकारी गराइसकेपछि बजार अहिले एउटा साइडवेज ट्रेन्ड जस्तोबाट गुज्रिराखेको छ। आज पनि बजारले स्पिनिङ टप टाइपको प्रकृतिको एउटा क्यान्डल, रेड क्यान्डल फर्मेसन गरेको छ। आज बजार 13.17 अङ्कले घटेको छ र आजको लो कतिसम्म आएको रहेछ त भन्दा आज लो 2813.24 सम्म झरेको रहेछ भने यसभन्दा अघिल्लो दिनमा 2808.02 सम्म झरेको थियो। यसरी बजारको अबको एउटा सपोर्ट जोन भनेको 2808 देखिन्छ। यी दुईटा क्यान्डल आधारमा लियो भने रेसिस्टेन्स भनेको 2880तिर यसको रेसिस्टेन्स छ। यसरी 2808 र 2880 को बिचमा बजार अहिले गुज्रदैछ र अलि लामो टाइम फ्रेमबाट बजारको स्ट्रङ सपोर्ट भनेको 2775 देखि 2815 को लेभलमा, जहाँ फिबोनाचीको गोल्डन रेसियो पोइन्ट 61.8% पनि पर्दछ। त्यही लेभलमा धेरै दिनसम्म क्यान्डलहरूले सङ्घर्ष गर्दै गरेको अवस्था छ। अब यो क्यान्डलको जुन लो छ 2808.02, यो लो भन्दा तल भोलि बजार गयो भने लोवर लो बन्न सुरु गर्छ। होइन भोलि आजको क्यान्डलको हाई कति थियो 2846.39 भन्दा माथि गएर बजारले बन्द दिन सफल भयो भने फेरि हायर सर्ट टर्म एकदमै नियरेस्ट ट्रेन्डबाट हेर्दाखेरि हायर हाई बन्न सुरु गर्छ। तर लङ टर्मबाट हेर्दाखेरि अझै बजारले यो लो भन्दा यो लो माथि नै छ र यो लो भन्दा यो लो माथि नै हुनु पर्यो र अब जाँदाखेरि यो हाई भन्दा माथि गयो भने हायर हाई बन्ने प्याटर्न बन्छ। त्यसपछि यसले क्यारेक्टर के गर्छ, चेन्ज गर्छ। त्यसकारण नेप्सेले कम्तीमा 2880 भन्दा माथि बन्द दिन सफल भयो भने यसको प्याटर्न र क्यारेक्टर के हुन्छ त भन्दा चेन्ज हुन्छ। त्यस पछाडि higher high, higher low, higher high, higher low बनाउँदै बजार अगाडि बढ्न सक्ने सम्भावना हुन्छ। बजारको रेसिस्टेन्ट त यही हो, मजबुत रेसिस्टेन्ट 2970 देखि 3030 हो भने अहिलेको मजबुत सपोर्ट भनेको 2775 देखि 2815 हो। यो धेरै दिनसम्म यही सपोर्ट जोनमा सङ्घर्ष गर्दैछ। यहाँ ब्रेकआउट गरेपछि एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डल, चार क्यान्डल, पाँच, छ क्यान्डलसम्म यही एरियामा नाचिराखेको छ र बजार एउटा साइडवेज ट्रेन्डबाट गुज्रिराखेको हो कि जस्तो अवस्था प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। सपोर्ट ट्रेन्डको लाइन तलै छ, यता बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ। पिभोटबाट हेर्दा पिभोटको बेस लाइन पनि त्यही 2815.76 छ। त्यसकारण यो एरियाले मजबुत सपोर्ट जोन भनेर हामीले भनिराखेका छौँ। एमए यो चाहिँ 50 दिनको लाइन पनि 2770तिरै छ। त्यसै गरी इएमए 50 दिनको 2780तिर छ। त्यस कारण यो 2775 देखि 2815 एउटा मजबुत के हो त भन्दा सपोर्ट जोन हो भनेर हामीले भन्दैछौँ। भोल्युम आज स्वाटै घटेको छ भने सुकुलको सपोर्ट भने अलिक तलै देखाउँदैछ, 2608 देखि 2670तिर सपोर्ट देखाउँदै गर्दाखेरि यता रेसिस्टेन्स चाहिँ 2911 देखि 2970तिर देखाएको अवस्था छ भन्ने कुरा प्राइस सेक्सनबाट आजको नेप्सेलाई विश्लेषण गरिसकेपछि बोलिन्जर ब्यान्ड अहिलेसम्म एकदम प्यारल रूपमा दुवै अप्पर ब्यान्ड र लोवर ब्यान्ड प्यारल रूपमा जाँदै थिए, तर आज अप्पर ब्यान्ड हल्का तलतिर निहुरिएको अवस्था देखिन्छ, तर लोवर ब्यान्ड चाहिँ सिधै जाँदैछ र क्यान्डलहरू यो मिडिल ब्यान्डमा सङ्घर्ष गर्दैछन्। मिडिल ब्यान्डलाई कहिले तोड्छन्, कहिले तल झर्छन्, कहिले माथि जान्छन्, कहिले तल झरेको अवस्था देखिन्छ। यहाँ माथि गएको थियो, फेरि तिनवटा क्यान्डल मिडिल ब्यान्डभन्दा तलै झरे र यो क्यान्डलले मिडिल ब्यान्डलाई के बनाउँदैछ भन्दा रेसिस्टेन्ट बनाउँदैछ। आज मजाको एउटा spinning top indecision candle formation गरेको छ। यो क्यान्डल भनेको लगानीकर्ताहरू अहिले अनिर्णित भइराखेका छन्, बाई गर्ने कि सेल गर्ने, पर्खने कि हेर्ने भन्ने अवस्थाबाट गुज्रिराखेका छन् भन्ने देखिन्छ। अब भोलिको बजार अघि नै मैले भने 2850तिर गएर बन्द दियो भने बाई, किन भन्दा मिडिल ब्यान्डभन्दा पनि बजार माथि जान्छ। भोलिको बजार 2808 भन्दा अथवा 2800 भन्दा तल गयो भने सेल बन्छ। यो इन्डिसिजन क्यान्डलले भन्ने त्यस्तो यस्तो प्रकारको क्यान्डल आज डेको चार्टमा यो बोलिन्जर ब्यान्डमा बनेको छ। भोल्युम स्वाट्टै घट्यो कि भोल्युमले साथ छोड्दै गयो, किन भन्दा अहिले जुन नियम यो नियामक निकायले ल्याएको छ यो 15% को सर्किट ब्रेकरको नियम, यो नियमले अब खालि साना लो क्यापका कम्पनी मात्रै चलाऊ, ठुला कम्पनी बेचेर निक्ल भन्ने जस्तो गरिदियो, बजारलाई पुरै जुवाघर क्यासिनो बनाइदियो कि यो नियामक निकायले। कसको स्वार्थमा यो नियम ल्याइएको? फेरि केही नबुझेका साथीहरूले एकदमै राम्रो छ नियम, एकदमै राम्रो छ, ए बाबा पहिला इन्ट्राडे आउन दिनुहोस् न नि पो बल्ल नियम ल्याउने हो। छोरो जन्मिनु कहाँ छ कहाँ छ, कन्दनीको हतार गरेर हुन्छ। पहिला यो नियम ल्याउनुभन्दा अगाडि इन्ट्राडे ल्याउनु पर्यो, सर्ट सेलिङ ल्याउनु पर्यो, अन्य प्रोडक्टहरू ल्याउनु पर्यो, अनि पो यस्तो नियम ल्याउने हो। इन्ट्राडे ल्याउनु छैन, यो अहिलेको बजारको सप्लाईलाई खपत गर्नको लागि डिमान्ड क्रिएट गर्ने पक्ष ल्याउनु छैन। अनि कसको स्वार्थमा, केही एक दुईजना व्यक्तिको स्वार्थमा लागेर 15% को नियम ल्याउँदाखेरि आज हाई क्यापका कम्पनीहरूमा व्यापक सेलिङ आयो। उही भर्खर आइपिओ जारी गरेका, जेनजी पनि नभनौँ, भर्खर आइपिओ जारी गरेका कम्पनीहरूमा 15का 15%ले के गर्छ भन्दा सर्किट हान्यो।
यो नियम आइपिओ मात्रै खेलाऊ, अब पुराना कम्पनी बेचेर बस, कसले किन्ने फेरि बेच्नको लागि? यस्तो अवस्था अहिलेको यो नियामक निकायले गरेको छ। एउटा नियामक निकायका प्रमुखले त भ्रष्टाचारको मुद्दा लाग्ने डरले बिदा भइसके, अब सम्पत्ति शुद्धिकरण आयोगले उसलाई समात्दै होला, छानबिन गर्दै होला। अर्को यो त नेप्सेको एकजना समथिङ कुनै मान्छे हुनुहुन्छ, हाम्रै मित्र हुनुहुन्छ, उहाँले पनि कसको स्वार्थमा यस्तो नियम ल्याइदिनु भयो? 15%मा सर्किट लाउने इन्टरनेसनल नियम ल्याउने, बजार हाम्रो 18औं शताब्दीको छ, नियम चाहिँ इन्टरनेसनल ल्याइदिने। फेरि केही लगानीकर्ताहरू उफ्री उफ्री यो नियम ठिक छ ठिक छ भन्दैछन्। ए बाबा बुझ्नुहोस् न पहिला, यो नियम कसलाई ठिक छ? इन्ट्राडे ल्यायो भने ठिक छ। यो नियम पहिला इन्ट्राडे ल्याउनु पर्यो अनि बल्ल यो नियम ल्याउनु पर्यो। त्यस कारण यो नियम तुरुन्तै खारेज हुन्छ, किन भन्दा व्यापक विरोध छ। आज लेखा समितिमा यसको उजुरी पनि परेको छ। अब लेखा समितिले छानबिन गर्ला र यो नियम ल्याउने धितोपत्र बोर्डका अध्यक्ष र नेप्सेका सिइओ अब विदाई हुँदैछन्, छिटै विदाई हुँदैछन्, किन भन्दा अनावश्यक स्वार्थी समूहको कुरा सुनेर यिनीहरूले यो नियम ल्याइएको देखिन्छ। त्यसकारण यस्ता नियम ल्याउनुभन्दा अगाडि लगानीकर्तासँग छलफल गर्नु पर्यो, स्टेक होल्डरसँग छलफल गर्नु पर्यो नि। स्टेक होल्डरसँग छलफल छैन, एक दुईजना कोठे बैठक गरेर ल्याएर हुन्छ। त्यसकारण यो नियम तुरुन्तै खारेज होस् भन्ने हाम्रो यो आह्वान छ र आम 90% लगानीकर्ताको आह्वान छ। केही 10% स्वार्थी समूहको मात्रै यो नियमप्रति समर्थन होला, नभए धेरै लगानीकर्ताको विरोध छ, किन भन्दा सेयर बजारलाई पुरै क्यासिनो बनाउने नियम ल्याइँदैछ। त्यसकारण यो नियम खारेज होस् र ठुला लगानीकर्ताहरू पनि अझ अब के हुने यो बजार भनेर तर्सिँदाखेरि आज कारोबार रकम के भयो, स्वाटै घट्यो। अब सरकारले के के योजना बनाएको छ, के के लक्ष्य लिएको छ, राजस्व कसरी उठाउँछ? सरकारलाई सबभन्दा धेरै राजस्व बुझाउने क्षेत्र भनेको सेयर बजार हो। अब सेयर बजारमा यसरी कारोबार सुक्दै गयो भने यहाँ कति कारोबार परेको थियो हेर्नुहोस् त। 23 अरबको कारोबार परेको बजारमा अहिले आएर कति अरबको पर्दैछ? जम्मा 5 अरब 43 करोडको। अब सरकारले कहाँबाट राजस्व उठाउँछ? यसरी कारोबार रकम घट्दै गएपछि, लगानीकर्तालाई भगाउँदै गएपछि, सम्पत्ति शुद्धिकरणको नाममा सेयर बजारमा आतङ्क फैलाउँदै गएपछि अब बजारबाट लगानीकर्ताहरू पलायन हुँदै जाँदा सरकारले राजस्व कहाँबाट उठाउँछ? ठिक छ, सेयर बजारलाई पारदर्शी बनाउनु पर्छ, सबै व्यक्तिहरूलाई लगानी गरेर कमाउने एउटा थलो बनाउनु पर्छ र यो सेयर बजार फेरि सबै व्यक्तिको लागि पनि होइन, इन्टरप्रिनियरसिप रिस्क बियरिङ गर्ने मान्छेहरूको लागि मात्रै हो। सबै व्यक्ति सेयर बजारमा आएर कमाउनु पनि सकिन्न, यो कुरा पनि हामीले बुझ्नु पर्यो। यस्तो अवस्था आजको यो कारोबार रकमबाट हामीले बुझ्न सकिन्छ भने आरएसआई न्युट्रल जोनमै नाचिराखेको छ। आरएसआईले त यस्तो प्रकारको प्याटर्न बनायो, हेड एन्ड सोल्डर जस्तो प्याटर्न बनाइदियो। हेर्नुहोस् त, यहाँ पुग्यो अनि यहाँ पुग्यो अनि यहाँ पुग्यो, हेड एन्ड सोल्डर जस्तो प्याटर्न बनाइदिएको छ आरएसआईले। अब यो 50 भन्दा तल गयो भने खतरै हुनसक्छ। यता स्टोकेस्टिक आरएसआईले एउटा यो के भन्छ स्टोकेस्टिक भने एमएसिडीको बार छोटिदियो छोटिदियो छोटिदियो, आज रेड बार बनिदियो। ल रेड बार बनिदियो, अलि लामो पनि बन्यो, अस्तिको भन्दा आजको बार के छ, लामो छ। आज -2.37 छ, अस्ति कति थियो 1.75 छ, बार लम्बियो। अब एमएसिडी सिग्नल लाइन र 12 डेजको लाइनको दूरी बढ्न थाल्यो। यो भनेको लगानीकर्ताहरू माथि जान खोज्दै थिए, तर यो 15%को नियमले आज बजारलाई पुरै झाडिदियो। किन भन्दा ठुला हाई क्यापका कम्पनीहरूमा व्यापक सेलिङ आयो आज। उही लो, त्यो पनि अल्ट्रा लो र भर्खरै आइपिओ जारी गरेका कम्पनी मात्रै बढे, त्यसले गर्दा बजारमा समग्र असर गरेको अवस्था देखिन्छ भने स्टोकेस्टिक आरएसआईले पनि लगभग अब बुलिस के अरे बिरिस क्रसओभर गर्ने तर्खर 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 गर्दैछ, गरिसक्यो। 43.63मा यो रेड छ, 43.51मा के छ, यो ब्लू छ, गर्यो बुलिस बेरिस क्रसओभर गर्यो। अब भोलि बजार बढ्यो भने एउटा हुक बनाएर बढ्ला, भोलि पनि घट्यो भने फेरि तल आएर अनि डब्लु बनाउला भनेर आशा गरौँ। त्यस्तै गरी मनी फ्लोबाट हेर्दाखेरि बजारमा हल्का हल्का पैसा त आउँदै गरेको कि जस्तो देखिन्छ, तर आज स्वाटै कारोबार रकम घटाइले अलिकति बजार अब ड्राई हुँदै हो कि जस्तो अवस्था देखिन्छ। किन भन्दा लगानीकर्ता यी विभिन्न नीति नियमका यी कानुनहरूबाट तर्सिराखेको अवस्था देखिन्छ। अब आवरली चार्टबाट पनि हेरौँ। आवरली चार्टबाट बजारको विश्लेषण गर्दा आज लास्ट 3 घन्टामा चाहिँ हरियो भएको रहेछ बजार। फर्स्ट घन्टामा चाहिँ बेचिएछ यो 15% ब्रेकरको नाममा, सर्किट ब्रेकरको नाममा। लास्ट 3 घन्टा चाहिँ यहाँ पनि इन्भर्टेड ह्यामर बनाएछ, यहाँ स्पिनिङ टप बनाएछ र लास्ट घन्टामा पनि स्पिनिङ के अरे इन्भर्टेड ह्यामर बनाएर इएमए 5 डेजभन्दा माथि गएछ। भोलि यो मिडिल बेन्डलाई मजाको बुलिस क्यान्डलसहित ब्रेकआउट गर्यो भने अप्पर बेन्डसम्म बजार पुग्न सक्छ, जुन 2880तिर पुग्दाखेरि त्यहाँनिर एउटा रेसिस्टेन्स छ। लास्ट घन्टामा कारोबार रकम पनि बढिया छ। आज लास्ट घन्टामा 1 अरब 96 करोडको परेको छ, नभए कि तीभन्दा अघिल्लो घन्टामा 166, यी दुईटा घन्टामा त कारोबारै परेको रहन्छ। त्यसै गरी स्टोकेस्टिक आरएसआईले डब्लु प्याटर्न फर्मेसन गरेर उठ्न खोजेको जस्तो अवस्था देखिँदैछ। यता एमएसिडीको बार चाहिँ मधुरो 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 हुँदै गइराखेको छ लास्ट घन्टाको। त्यसै गरी यता यो स्टोकेस्टिक आरएसआईले यहाँ बेरिस क्रसर गरेको बुलिस क्रसर गर्न खोजेको कि जस्तो अवस्था देखिन्छ। मनी फ्लोबाट हेर्दाखेरि लास्ट घन्टामा फेरि पैसा सप्लाई बढेको जस्तो देखिन्छ। यस्तो अवस्था आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट, आवरली र डेली चार्टबाट विश्लेषण गर्दाखेरिको देखिन्छ भन्ने कुरा हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। कुरा सबका सुन्ने, निर्णय आफै गर्ने हो साथीहरू। लास्ट घन्टाबाट अलिकति पोजिटिभ हुन खोजे जस्तो देखिन्छ, तर डेको चार्टबाट अझै पनि बजार नेगेटिभ वेभमै छ र त्यो लेभल जुन हामीले अघि भन्यौँ सपोर्ट जोनबाट तल नजाँदासम्म डराउनु पर्दैन, त्यहाँबाट तल गयो भने डराउनु पर्छ। कुरा सबका सुन्ने, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने बन्नको लागि सेयरका तालिमहरूमा आउनु पर्यो, सिक्नु पर्यो, बुझ्नु पर्यो, अध्ययन गर्नु पर्यो, अध्ययन र अनुसन्धानलाई व्यापक जोड दिनु पर्यो। बिना अध्ययन बिना मेहनत सेयर बजारबाट कमाइन्न। लै लैमा लागेर, हल्लाको भरमा लागेर, फलानाले यो स्टक भनिदिएको छ भन्दैमा कमाइन्न, गुमाउने नै हो। त्यसकारण आफै सिक्ने प्रयत्न गर्नुहोस् भन्ने हाम्रो सुझाव छ र सिकिसके पछाडि AI chart, technical chart subscribe गर्ने विचार गर्दै हुनुहुन्छ भने हाम्रो स्टक गुरु भन्ने कोड हान्नुहोस्, 10% छुट पाउनुहुन्छ। हामी तपाईँलाई राहत दिँदै आइराखेका छौँ यी विभिन्न पोर्टलहरूसित कुरा गरेर। त्यसै गरी तपाईँहरूले हिमालयन पावर गरिदिनु सर, हिमालयन पावर हिमालयन पावर भनेर टिकटकमा यता फेसबुकमा मेसेन्जरमा आएर कमेन्ट गरेको हुनाले यो कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। यो कम्पनीको अनलकिङ डेट खोलिसकेको छ। यसको चाहिँ अहिले चाहिँ कति छ त भन्दा 27 मेगावाटको यो कम्पनी रहेछ। यो 20/7/19 अनलकिङ डेट खोलेको, 15.68 करोड प्रति मेगावाट लागत यसको रहेछ। पब्लिक सेयर 1 अरब 7 करोडको यो कम्पनी रहेछ। 100मा 100 पब्लिकमा कन्भर्ट भइसकेको छ। पेड अप क्यापिटल 1 अरब 7 करोड, 1 करोड 7 लाख यसको किता रहेछ। त्यसै गरी यो तपाईँको यो फन्डामेन्टल रेसियोबाट हेर्दा यसको इपिएस यो एनुलाइज भन्दा पनि रिपोर्टेड इपिएसमा 10.5, एनुलाइजमा 20.10 राम्रै छ, 20 भन्दा माथि भएको राम्रै हो। त्यसै गरी नेटवर्थ 126.02, यो पनि हाइड्रोको ठिकै हो, राम्रै हो। डिस्ट्रिब्युबल इपिएस 10.05 छ, यसले 10% डिभिडेन्ड दिन सक्ने हैसियत राख्दो रहेछ। पी रेसियो 42.22 22 छ, थोरै ओभर भ्यालु छ। पिपिपी रेसियोबाट रियल भ्यालुमै छ। रिटर्न अन इक्विटी एकदम बेस्ट रहेछ, 15.95 भनेको ज्यादै राम्रो हो रिटर्न अन इक्विटीबाट। आरओए 3.90 रहेछ। ग्रोथ रेट 10.05%ले यो क्वार्टरमा नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट अलिकति ओभर भ्यालु देखिन्छ, फन्डामेन्टलमा राम्रै रहेछ कम्पनी। अब आज यो कम्पनी कसले किन्यो कसले बेच्यो भन्ने सन्दर्भमा 34ले 46.77 के बाई गर्दै गर्दा 74ले 3.96 के बाई गरेको रहेछ। धेरै ब्रोकर 58, 44, 51, 142 लगायतका ब्रोकरहरूको सेल रहेछ भने एक हप्ताको हेर्ने हो भने 34ले 1,37,000 किता किनेछ। 34 नम्बर ब्रोकर यो कम्पनीमा अलिकति प्रवेश गरेको अपरेटरहरू यो ब्रोकर मार्फत लागेको जस्तो अवस्था देख्न सकिन्छ भने आज ब्रोकर नम्बर 34ले एक्लैले 61.40% बाई गरेको रहेछ। 49, 74 अरूको त्यति बाई छैन। 34को एकदम आक्रामक बाई छ भने 34कै फेरि सेल पनि रहेछ, 23.49% 34कै सेल रहेछ भने आज यसको सर्किटमा पार्सियल कम्प्लिट भएको छ। ब्लकमा आज बाई भएको रहेछ 71,000 किता। त्यस्तै गरी आज बाई सेल भएर 71,902 किता टोटल बाई, 36,015 किता सेल र 25,103 किता चाहिँ म्याचिङ भएको रहेछ। यसरी हेर्दा यो कम्पनीमा आज व्यापक बाई भएको अवस्था देखिन्छ। अब यो कम्पनीको बारेमा हामीले तपाईँलाई जानकारी गरिसकेपछि यो चुकुलका यस्ता फिचरहरू बुझेर सिकेर अध्ययन गरेर लगानी गर्न खोज्दै हुनुहुन्छ भने प्राइसिङमा जानुहोस्। प्राइसिङमा गएर कुनै पनि प्रोडक्ट जस्तै डायमन्ड मात्रै लिँदै हुनुहुन्छ भने 3जनाले सेयर गर्न सक्नुहुन्छ। 180 दिनको यसको भ्यालिडिटी पिरियड हो। यो इन्टु लगाएको हेर्न पाउनुहुन्न। अब यही लिने हो अथवा यो लिने हो, जुन लिए पनि हाम्रो कोड प्रयोग गर्नुभयो भने तपाईँले कति पाउनुहुन्छ त भन्दा 25% छुट पाउनुहुन्छ। जस्तै 7जना मिलेर यो प्लेटिनियम लिन्छौँ भन्नु, 7जना मिलेर यो प्लेटिनियम विथआउट एसएमएस लिन्छौँ भनेर यहाँ जानुभयो भने हाम्रो कोड हान्नुहोस् RAJUGURU हान्नुहोस् त, तपाईँले कतिमा पाउनुहुन्छ त भन्दा 44,444 को 33,333, 25% छुटमा पाउनुहुन्छ। ई सेवा आइपिएस खल्तीबाट यसको पैसा पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी हाइड्रो सेक्टर अन्तर्गत पर्ने भएको हाइड्रो सेक्टर एउटा रेसिस्टेन्ट जोनमा सङ्घर्ष गर्दैछ। पहिलाको हाई अहिले यसपालि अस्ति भर्खर 4151.22 को हाई बनाएर फेरि त्यहीँ सङ्घर्ष गर्दैछ। यताबाट आएको ट्रेन लाइनमा सपोर्ट लिन खोज्दैछ। यस्तो प्रकारको बेरिस क्यान्डल आज बनेको छ। यो रेसिस्टेन्टमा गएर जम्मा 9.62 अङ्कले आज हाइड्रो सेक्टर घटेको छ। अब यसलाई तोड्यो भने बल्ल यसको इतिहासमा नयाँ हाई हुँदै 4390देखि 4500सम्म पुग्न सक्छ। अब अहिलेको लागि यही सपोर्ट हुन्छ यो 4050देखि 4150। आज कतिमा यसले बन्द दिएछ? 4085मा यसले बन्द दिएछ। त्यो 4050 भन्दा तल गयो भने यो ट्रेन लाइन एउटा सपोर्ट छ, त्यस पछाडि त्यसको सपोर्ट भने अलिक तलै छ। आज बुटवल पावर यस्ता कम्पनीहरू सानीमा हाइड्रो लगायतका 11वटा कम्पनीहरू बाई लिस्टमा रहेछन्। बुटवल पावरलाई किन बाई लिस्टमा देखायो भन्नुहुन्छ भने यो बाई लिस्टमा देखिनुको कारण सपोर्ट जोनमा रहेछ कि सपोर्ट जोनबाट उठ्या रहेछ। अस्ति आज मजाको बेरिस क्यान्डल त बनिएको छ, किनभने हाई क्यापमा आज सेलिङ आएको थियो। बेरिस बने तापनि प्लस 0.90 अङ्कले यसको चाहिँ मूल्य बढेकै छ। हिजोको क्लोजिङभन्दा आजको क्लोजिङ हाईमै छ, तर आजको ओपनिङ 31मा भएको, क्लोजिङ 97मा भएको हुनाले यस्तो बेरिस क्यान्डल देखिएको हो। यो लेभलमा बाई गर र यसमा बेच र यसको बाई सेल रेसियो हेर्दाखेरि 1:2.67, एक रिस्क हुँदा 2.67 रिवार्ड पाउँछस् भनेर यसले भनिदिएको छ। स्टप लस 670 बिलो गयो भने स्टप लस हान भनेर यो एआई चार्टले तपाईँलाई स्पष्ट रूपमा भनिदिएको छ। यस्ता प्रकारका कम्पनीहरू 41वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीको AI chart, data analytics, new letter लगायतका यी प्रडक्टहरू सब्सक्राइब गर्ने भने राजु सर भन्ने कोड हानेर जानुहोस्। यसमा हरेकमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो हिमालयन पावर पार्टनर लिमिटेडको टेक्निकल अवस्था कस्तो छ भन्ने सन्दर्भमा यो कम्पनी यहाँबाट लो लगाएर बढ्न सुरु गरेको रहेछ। 360 सम्मको यसले लो लगाएर लगातार बढ्दै अस्ति यो शुक्रबार मात्रै एउटा रेड क्यान्डल आएको रहेछ, नभए यो बढ्दै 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 360बाट आज कतिसम्म पुग्यो त भन्दा आज पुगेछ 390सम्म पुगेछ, के अरे 424.30सम्म पुगेछ। आजको क्लोजिङ र हाई बराबर छ। मजाको बुलिस मरोबोजु क्यान्डल यसले फर्मेसन गरेको छ। अब फर्मेसन त गर्यो तर एउटा रेसिस्टेन्ट जोनमा पुग्यो है साथीहरू। अब भन्नुहुन्छ तपाईँहरूले रेसिस्टेन्ट जोनमा पुगेकाको मात्रै विश्लेषण गर्दैन भन्नुहुन्छ। हामीले बाई जोनमा आएका कम्पनीको पनि विश्लेषण गर्छौँ, रेसिस्टेन्ट जोनमा आएका कम्पनीको पनि विश्लेषण गर्छौँ र हाम्रो विश्लेषण हाम्रो हितमा हाम्रो स्वार्थमा हुँदैन, तपाईँहरूको अनुरोधलाई मध्यनजर राखेर हामीले विश्लेषण गर्छौँ। जस्तै यो क्यान्डल आज मजाको बुलिस क्यान्डल बनेको छ, तर 415देखि 430मा यसको फिबोनाचीको एकदम गोल्डन रेसियो पोइन्ट 61.8% पनि त्यहीँ पर्छ। यता पनि त्यहीँ पुगेर झरेको थियो। अहिले लेटेस्ट पनि यहीँ इन्ट्राडेमा तोडेर गए तापनि क्लोजिङ त्योभन्दा तलै आएर यस्तो प्रकारको बेरिस क्यान्डल बनेको थियो। यता पनि एक दिन तोडेको थियो, तोड्यो भनेर हामी इन्ट्री गर्नु हुँदो रहेछ भन्ने यहाँ देखाउँछ। अर्को दिनको क्यान्डल हेरेर मात्रै हामी ब्रेकआउट पछि इन्ट्री गर्नु भनेर हामी पढ्छौँ। यहाँ इन्ट्री ब्रेकआउट त गरेको थियो, तर अर्को दिन ग्याप डाउनमा ओपन भएर तल झरेर कहाँ पुग्यो पुग्यो हेर्नुहोस् त, कहाँ आयो त्यहाँ तपाईँलाई नराम्रोसँग फसायो नि त यो क्यान्डलले। त्यस पछाडि आयो तपाईँको 307सम्म, तपाईँ कहाँ पर्नुभएको थियो 442मा। त्यसकारण ब्रेकआउट गर्यो भन्दैमा हामी हौसिनु पनि हुँदैन। भोलिपल्टको क्यान्डललाई हेरेर रिटेस्ट गर्न आउँछ भन्ने कुरा बुझेर मात्रै हामीले बाई गर्नुपर्छ। यतातिरको यो रेसिस्टेन्ट जोन, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट आज पनि त्यहीँ पुगेको छ। अनि माथिबाट तल झर्दा यहाँ धेरै समयसम्म सपोर्ट, यहाँ रेसिस्टेन्ट अनि सपोर्टका सपोर्ट, यो लेभल यो कम्पनीको लागि के हो त भन्दा अब सेलिङ जोन हो भनेर हामीले बुझ्नु पर्यो। त्यो लेभलबाट सेलिङ आउन सक्छ भन्ने कुरा ब्याक टेस्टिङबाट हामी तपाईँलाई बतायौँ। तर सधैँ सेलिङ त आउँछ भन्ने नि हुन्न। अब आज मजाले यस्तो बुलिस क्यान्डल बनेको हुनाले भोलि यसलाई ब्रेकआउट गरेर माथि जान पनि सक्छ, 430 भन्दा माथि जान पनि सक्छ। अब 430 भन्दा माथि गयो भन्दैमा यसरी बाई गर्नुभयो भने यसरी फसिन सक्छ। पर्सिपल्टको क्यान्डल हेरेर बाई गर्नुभयो भने ज्यादै राम्रो हुन्छ। अब तपाईँहरूको रणनीति यतातिर बाई गर्नुभएको थियो, अहिलेसम्म त सेल सिग्नलले दिएकै थिएन। एक दिन जम्मा यस्तो थोरै अङ्कले मात्रै यो दिन घटेको रहेछ, तिन अङ्कले घट्दैमा हामीले बेच्ने त होइन। अब भोलिको क्यान्डलले यो 30 भन्दा माथि गएर क्लोजिङ दियो, ग्रिनै क्यान्डल बन्यो, भोल्युम पनि पर्यो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम पर्यो भने होल्ड।
किनभने एकदम स्ट्रङ एउटा रेसिस्टेन्स जोन तोड्छ, 61.8%लाई तोड्छ। पर्सि रिटेस्ट गर्न आउँदा पनि त्यो रिटेस्ट गरेर उठ्यो भने होल्डै गर्नु पर्यो। त्यस पछाडि तपाईँहरूको टार्गेट कति राख्नु पर्यो भन्दा 465देखि 480, जहाँ यहाँ धेरै पटक सङ्घर्ष गरेर यो झरेको थियो। जान त यहाँसम्म पुगेको थियो 507सम्म, तर टिकेन, त्यही दिन तल आयो। त्यसकारण अबको यो ब्रेकआउट पछिको मजबुत रेसिस्टेन्स भनेको 465देखि 480 हो भने अहिलेको लेटेस्ट रेसिस्टेन्स भनेको 415देखि 430 हो। यो 415देखि 430मा पुगेपछि भोलि क्यान्डल कस्तो बन्छ? यहाँ पनि मजाको बुलिस क्यान्डल बनेपछि र सर्किट क्यान्डल बनेपछि भोलिपल्टबाट सेलिङ आएको छ। आज पनि लगभग पार्सियल सर्किट क्यान्डल बनेको छ, अब भोलिबाट सेलिङ आउँछ आउँदैन त्यसमा ध्यान दिनु पर्यो। सेलिङ आएर तल झर्दाखेरि 370देखि 385 फेरि यसको के हो भन्दा सपोर्ट जोन हो। किन भन्दा यहाँ रेसिस्टेन्स, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यतातिर पनि रेसिस्टेन्स, यता पनि रेसिस्टेन्स, यता पनि रेसिस्टेन्स भएको यो जोन हो। यसको सपोर्ट जोन पहिलो सपोर्ट, दोस्रो सपोर्ट त एकदमै मजबुत सपोर्ट भनेको 340देखि 355को एरिया हो भन्ने कुरा मैले प्राइस सेक्सनबाट यो कम्पनीको जानकारी गराइसकेपछि भोल्युमबाट हेर्दा भोल्युम त परेको छ तर एभरेज भोल्युमभन्दा तलै छ भोल्युम। आज एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको अझ राम्रो हुन्थ्यो। अब भोलि एभरेज भोल्युमभन्दा माथिको भोल्युमसहित ब्रेकआउट गर्यो भने होल्डै गर्नुहोस्। ब्रेकआउट गर्यो भनेर भरभर्ती इन्ट्री पनि नगर्नुहोस्, यसरी फस्न सकिन्छ भनेर अगाडि नै मैले ब्याक टेस्टिङबाट देखाएँ यहाँ, होइन। पर्सिपल्टको भोलि पछाडिको क्यान्डल हेर्नुहोस्, भोल्युम आज राम्रो छ तर थोरै छ भोल्युम, एभरेज भोल्युमभन्दा तलको भोल्युम छ। भोल्युमले आजको क्यान्डललाई फुल्ली सपोर्ट गरेको छैन, बेसलाइनभन्दा माथि छ, त्यो पनि सकारात्मक हो। आज सुरुमा मजाले झारेर नै उठाइएको रहेछ, बेसलाइनभन्दा माथि नै गएर क्लोजिङ दियो पिभटको। सुपर ट्रेनको लाइन पनि यही सपोर्ट जोनमा पर्दो रहेछ, 370देखि 385मा, जहाँ 376मा सुपर ट्रेनको लाइन सुतेको छ। चुकुलको सपोर्ट रेसिस्टेन्सबाट हेर्दाखेरि रेसिस्टेन्स चाहिँ यसले 436देखि 444 हेरी यो क्यान्डललाई आधार मानेको छ। यो क्यान्डललाई सपोर्ट चाहिँ हेरी क्यान्डलका पुच्छरलाई आधार मानेको छ, 360देखि 365मा यसले सपोर्ट मानेको छ भन्ने कुरा मैले यो हिमालयन पावर पार्टनर लिमिटेडको तपाईँहरू धेरै साथीहरूले अनुरोध गरेको हुनाले विश्लेषण गरेँ। कुरा अरूका सुन्यो, हाम्रो विश्लेषणको निष्कर्ष यस्तो रह्यो भन्ने मात्रै हो। हामीले ब्याक टेस्टिङबाट तपाईँहरूलाई जानकारी गराउने हो। यहाँ सप्लाई छ, यहाँ डिमान्ड छ भन्ने कुरा त्यो ब्याक टेस्टिङलाई आधार मानेर भन्ने हो। कुरा अरूका पनि सुन्नुहोस्, निर्णय आफै पनि गर्नुहोस् भन्ने कुरा राख्दै आजको नेप्सेलाई डेली वाइज रूपमा र आवरली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, हाइड्रो सेक्टरको अवस्था र हाइड्रो सेक्टर अन्तर्गतको हिमालयन पावर पार्टनर लिमिटेडको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरेका थियौँ। भिडियो हेरेर साथ दिनुहोला, मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरेर अरू साथीहरूलाई पनि यो भिडियो हेर्ने मौका प्रदान गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ र हामीसँग सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यता फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, ट्विटरमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् अनि यहाँबाट पनि धेरै आइडियाहरू तपाईँ लिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।